नमस्कार, बीटीभी समाचारमा स्वागत छ। म सविता बुढा। सुरुमा मुख्य खबरहरू। धनगढीमा फेरी अर्को निर्मम हत्याको घटना घट्यो। दिउँसै एक युवाको टाउकोमा ढुंगाले थिचेर हत्या। नेपाली कंग्रेसभित्र उम्मेद्वारको टिकट वितरणमा धाँधली भएको भन्दै असन्तुष्टि फेरि चर्कियो। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 4 मा नेपाली कंग्रेसका बुद्धिबहादुर खड्काको स्वतन्त्र उम्मेदवारी। दोस्रो चरणको चुनावको सम्पूर्ण तयारी पूरा। दोस्रो चरणको निर्वाचन अन्तर्गत आइतबार उम्मेद्वारको मनोनयन हुने। रोपाई र चुनावको समय एउटै भएपछि कैलालीका किसानहरू दोधारमा। र कैलालीको ग्रामीण भेगमा व्यावसायिक रूपमा कुखुरा पालन गर्ने युवाको संख्या बढ्दै, व्यवसायबाट आम्दानी पनि राम्रो हुन थालेपछि युवाको आकर्षण। बीटीभी समाचारमा अब खबरहरूको सिलसिला। धनगढीमा फेरी अर्को निर्मम हत्याको घटना घटेको छ। धनगढी क्याम्पसरोड स्थित फुलबारी बसपार्क छेउमा दिउँसै एक युवकको टाउकोमाथि ढुंगाले थिचेर हत्या भएको छ। मृतक केही दिन अघि भारतको आसामबाट आएको व्यक्ति रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। मृतकका विशेष पहिचान खुल्न सकेको छैन। केही वर्ष पहिले आफ्नै श्रीमतीको हत्याको आरोपमा जेल परी 3 वर्ष पहिले मात्र जेलबाट छुटेका 55 वर्षीय रामकृष्ण बस्नेतले ढुङ्गा प्रहार गरी हत्या गरेको बुझिएको प्रहरीले जनाएको छ। शवको पोस्टमार्टमका लागि सेती अञ्चल अस्पतालमा राखिएको प्रहरी नायब परीक्षक वीरबहादुर बुढा मगरले बताउनुभयो।
आज लगभग कति भनेपछि 6 बजीतिर, 6:30 बजीतिर त्यो हाम्रो ड्युटी थियो क्याम्पस चोकमा बस्ने ड्युटीलाई चाहिँ एकजना महिलाले चाहिँ कुद्दै गएर चाहिँ यहाँ मान्छे मार्यो भनेर चाहिँ खबर गरेपछि हाम्रो प्रहरी गयो। प्रहरी जाँदाखेरि चाहिँ यो जसले मार्यो त्यो चाहिँ रामकृष्ण बस्नेत भनेको छ, वर्ष 55 को। यसको हिस्ट्री चाहिँ योभन्दा पहिला पनि श्रीमती मारेर पहिला जेल गएको र जेलमा पनि अब यो पागल हो भनेर चाहिँ यो कति यो चाहिँ यसको कैद सजाय चाहिँ माफ भएर 3 वर्ष अगाडि चाहिँ निस्किया रहेछ। अनि अहिले चाहिँ त्यहीँ त्यो फुलबारी बस पार्कको छेउमा चाहिँ ऊ आफ्नै जग्गा हो अरे, त्यो चाहिँ त्यहाँ चाहिँ एउटा सानो त्यो भत्किया जस्तो घर छ, त्यहाँ बस्दो रहेछ। त्यसपछि यो जो मृतक हो यो चाहिँ 3 दिन अगाडि चाहिँ त्यो वरपरको मान्छेले भनेअनुसार चाहिँ 3 दिन अगाडि त्यहाँ आएको रहेछ, अनि त्यो सँगै बस्दो रहेछ। अनि यो दुईजनासँगै चाहिँ त्यो कबाडको सामानहरू चाहिँ उठाउने अनि आएको पैसाले चाहिँ अब जाँड खाने, त्यसपछि बस्ने गर्दै आएछ। अनि आज दिउँसो चाहिँ यो लगभग 6 बजीतिर चाहिँ यो जो मृतक हो त्यो चाहिँ बाहिरबाट चाहिँ मादक पदार्थ सेवन गरेको अवस्थामा चाहिँ त्यहाँ आयो। आइसकेपछि उनीहरू बस्ने जुन छाप्रो थियो त्योभन्दा अगाडि चाहिँ सुतेको। अनि अर्कोले चाहिँ यो जुन यो मार्ने मान्छे भनेको छौँ यो चाहिँ यो के अरे रामकृष्ण बस्नेत, यसले चाहिँ ठुलो ढुङ्गा उठाएर सुतेको बेला चाहिँ टाउको माथि कचल्यो, कचलेर चाहिँ मार्यो। मारेपछि अब मान्छेले हो हल्ला गरेपछि पछि पुलिस आयो। पुलिस आएपछि त्यसलाई समात्यो। त्यसलाई समातेर अहिले यहाँ ल्याएको छ। र अहिले यो लासलाई चाहिँ अब प्रहरीले घटनास्थल उजुरा गरेर अहिले चाहिँ पोस्टमार्टमको लागि चाहिँ त्यहाँ उता पठाएको छ सेती अञ्चल अस्पताल।
अब लासलाई के गर्ने छ? कति वर्षको छ अन्दाजी?
त्यो चाहिँ लगभग 40-45 वर्ष।
अब निर्वाचन र चहल पहल सम्बन्धी खबरहरू। दोस्रो चरणको चुनावको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। दोस्रो चरणको निर्वाचन प्रदेश नम्बर 1, 5 र 7 का 35 जिल्लाका 334 स्थानीय तहमा हुनेछ, जसमा धनगढी उपमहानगरपालिका सहित उपमहानगरपालिका, 1 महानगरपालिका, 111 नगरपालिका र 215 गाउँपालिका छन्। निर्वाचनमा 64,32,765 मतदाताले मतदानमा भाग लिनेछन् र 15,038 प्रतिनिधिहरू निर्वाचित हुनेछन्। दोस्रो चरणको निर्वाचन अन्तर्गत आइतबार उम्मेद्वारको मनोनयन हुँदैछ। निर्वाचन आयोगले सार्वजनिक गरेको नयाँ कार्यतालिका अनुसार आइतबार बिहान 8 बजेदेखि साँझ 4 बजेसम्म मनोनयन हुनेछ। मनोनयन मुख्य निर्वाचन अधिकृतको कार्यालय तथा गाउँपालिका र नगरपालिकाको केन्द्रमा मनोनयन दर्ता हुनेछ। उम्मेदवारी दिएका उम्मेद्वारको सूची आइतबार साँझ 6 बजे प्रकाशित हुनेछ। मनोनयन दर्ता भएको उम्मेदवारी विरुद्ध उजुरीका लागि असार 5 गते बिहान 8 बजेदेखि 10 बजेसम्मको समय तोकिएको छ। मनोनयन भएका उम्मेद्वारको नामावली प्रकाशन असार 5 गते साँझ 5:30 बजेदेखि 6 बजेसम्मको समय तोकिएको छ।
उम्मेद्वार नामावली फिर्ता लिनका लागि असार 6 गते बिहान 8 बजेदेखि 11 बजेसम्मको समय तोकिएको छ। यस्तै उम्मेद्वारको अन्तिम नामावली प्रकाशन 6 गते बिहान 11 बजेदेखि 11:30 बजेसम्मको समय तोकिएको छ भने चुनाव चिन्ह वितरण 6 गते बिहान 11:30 बजेदेखि साँझ 6 बजेसम्मलाई समय तोकिएको छ। नेपाली कंग्रेसका नेता तथा स्थानीय तह निर्वाचनका लागि पार्टीबाट गठित प्रचार प्रसार उपसमितिका संयोजक रमेश लेखकले दोस्रो चरणको चुनावपछि कांग्रेस समग्रतामा कांग्रेस ठूलो दल हुने दावी गरेका छन्। नेपाल प्रेस युनियन कैलालीले लेखक धनगढीमा गरेको पत्रकार सम्मेलनमा बोल्दै लेखकले पहिलो चरणमा केही पछाडि परे पनि दोस्रो चरणमा कांग्रेस पहिलो पार्टी बनेर आउने दावी गरेका हुन्। पत्रकार सम्मेलनमा बोल्दै नेता लेखकले भने, संविधानको स्वीकार्यता र स्थानीय तहको चुनाव मार्फत संविधानको कार्यान्वयनमा कांग्रेसले अग्रसरता लिएको छ। यो कार्यभारलाई पूरा गर्नतर्फ कांग्रेसले बाँकी रहेको स्थानीय तहको चुनाव गराउन लागि परेको छ। उनले भने, कांग्रेस जित्दा राष्ट्रिय मुद्दा जित्छ र हार्दा हार्ने भएका कारण पनि मतदाताहरूले कांग्रेसलाई जिताउने विश्वास समेत व्यक्त गरेका छन्। नेपाली कांग्रेसको प्रदेश स्तरीय क्षेत्रीय मिडिया सेन्टरको सुरुवात गर्न धनगढी आएका लेखकले स्थानीय तहको निर्वाचनमा पार्टीको तर्फका उम्मेद्वार र पार्टीले लिएका मुद्दालाई मतदातामाझ स्थापित गराउन सेन्टरको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। सुदूरपश्चिम र प्रदेश नम्बर 7 को एकमात्र उपमहानगरपालिका धनगढीको मेयरमा कांग्रेसले दलित उम्मेद्वार नृपबहादुर ओडलाई उठाएको बताउनुभयो। कांग्रेस आफ्नो स्थापनादेखि नै समावेशिताको पक्षमा रहेको प्रमाणकै निरन्तरता ओडको उम्मेदवारी रहेको लेखकले बताउनुभयो। त्यसैगरी दोधारा चाँदनीको मेयरमा पनि दलित उम्मेद्वार वीरबहादुर सुनारलाई कांग्रेसले बनाएको लेखकले बताउनुभयो। तर यता नेपाली कांग्रेसभित्र उम्मेद्वारको टिकट वितरणमा धाँधली भएको भन्दै असन्तुष्टि चर्केको छ। यति मात्र होइन, पार्टीबाटै धनगढी उपमहानगरपालिकाका केही ओडामा स्वतन्त्र उम्मेद्वार समेत उठेका छन्। पार्टीले टिकट वितरणमा पक्षपात गरेको भन्दै धनगढी उपमहानगरपालिकाको वडा नम्बर 4 मा नेपाली कांग्रेसका बुद्धिबहादुर खड्काले स्वतन्त्र उम्मेदवारी घोषणा गर्नुभएको छ। समाजसेवी खड्काले लामो समयदेखि पार्टीलाई योगदान दिएको भए पनि मूल्याङ्कन नभएपछि जनताको सल्लाह र माग अनुसार वडा अध्यक्ष पदमा उम्मेदवारी दिने बताउनुभयो। खड्काले अध्यक्षमा आफ्नो उम्मेदवारी घोषणा गरेपछि कांग्रेसमा थप झट्का लागेको छ।
म माथि अन्याय अत्याचार भएको र माननीय सांसद पुष्करनाथ ओझा र नेपाली काङ्ग्रेसका सभापति नरनारायण शाहको डिलिङ र लेनदेनको विषय भएको हुनाले त्यसका विरुद्ध सारा जनताले दिनुपर्छ स्वतन्त्र उम्मेदवार भनेर स्वतन्त्र उम्मेदवार दिएको।
धनगढी उपमहानगरपालिकाको वडा नम्बर 4 बाट स्वतन्त्र उम्मेदवारी घोषणासँगै विगतका वर्षहरूमा सामाजिक सेवामा कार्यहरू गर्दै आइरहेका खड्काले वडाका मतदाताहरूकै सल्लाहमा उम्मेदवारी दिएको बताउनुभयो। पार्टीले टिकट नदिएर आफूमाथि अन्याय गरेको बताउँदै मतदाताले राम्रा उम्मेद्वार चिनाएकाले आफूलाई भोट दिने र आफ्नो वडामा जित्ने सुनिश्चित रहेको दावी गर्नुभयो।
मेरो उम्मेदवारी विकासको लागि वडा नम्बर 4 को वडा अध्यक्षको विकास जनताको हितको लागि विकास गर्नको लागि वडा नम्बर 4 मा नेपाली काङ्ग्रेसको स्वतन्त्र उम्मेदवारको रूपमा मैले आफ्नो उम्मेदवारी घोषणा गरेको। मेरो निश्चित छ, जनताले चाहेको छ, जनता सबैले जित निश्चित भनेको छ, त्यही भएर मेरो स्वतन्त्र उम्मेदवारमा जित निश्चित छ भन्ने जनताहरूको आह्वानमा म आफ्नो उम्मेदवारी दिएको छु। गाउँतिर सबै टोल टोलबाट तपाईँ जस्तो अहिलेसम्म 20 वर्ष 2054 सालमा निर्वाचित बहुमतले भएका वडा अध्यक्ष र अहिले तपाईँलाई चाहिँ 20 वर्षसम्म अहिलेसम्म हामीले वडा अध्यक्षकै हिसाबमा हेरिरहेका छौँ। त्यही भएर पनि तपाईँको जित निश्चित छ, तपाईँमाथि अन्याय भएको छ, तपाईँले स्वतन्त्र उम्मेदवार दिए पनि हामी जनता तपाईँको साथमा छौँ भनेर पनि सबै जनताको आह्वानमा म एउटा स्वतन्त्र उम्मेदवारको उसमा उठेको छु।
पटक पटक सर्दै गएको स्थानीय तहको निर्वाचन असार 14 मा हुने भएपछि कैलालीका किसानहरू कसरी चुनावमा सामेल हुने भन्नेमा चिन्तित देखिएका छन्। यस वर्ष असारमै पानी परेकाले किसानहरू खेती लगाउनमा व्यस्त रहेका छन्। चुनाव जितिसकेपछि नेताहरू फर्केर नआउने हुँदा वर्षको एकचोटि गरेको मेहनतले वर्षभरि खान पुग्ने भएकाले आफूहरू खेती छोडेर चुनावमा जान नसक्ने अवस्था रहेको कैलालीका किसानहरूले बताएका छन्।
असार महिना भनेको धान खेतीका लागि उपयुक्त समय मानिन्छ। बर्खा समय सुरु भएकाले किसानहरू धान रोपाई गर्नमा व्यस्त रहेका छन्। यता पटक पटक सर्दै आएको स्थानीय तहको निर्वाचन असार महिनामै हुने भएको छ। स्थानीय तहको चुनाव असारमै हुने भएपछि कैलालीका किसानहरू चुनावमा भोट हाल्ने कि खेती गर्ने भन्नेमा अन्यलता रहेको बताउँछन्।
हो बाध्यता परका फे जैना वहाँ जाई परी, अब ना जाउँ कला फे नहीं हुइना। अब जैला से यहाँ हर्जा हुइना, कतरा हर्जा हुई टेक्क घची कम्ती नहीं हर्जा हुई, बेट्ठा हर्जा हो जाए। वह पानी परना, वह जुन हमार ब्यार लगैना, वह जुन आप का करना हो, बोट डरना फिर पछपछेटा गिलस किटो पहिला रहत अतरा समस्या हुइबे नहीं करत। आप का करना हो, वह बोट डरना, वह हमार ब्यार लगैना हो गिलस।
लामो समयपछि हुन गइरहेको स्थानीय तहको निर्वाचनमा भोट हाल्नुपर्ने जरुरी रहेको छ। चुनावपछि आफ्नो गाउँठाउँको विकासका लागि स्थानीय सरकार निर्माण हुन्छ, तर असार महिनामा चुनाव भएपछि किसानहरूलाई भने निकै समस्या भएको धनगढी उपमहानगरपालिका मनहेरा 7 का किसान कालुराम चौधरीले बताउनुभयो।
अब म अढिया बटैया गरेर खान्छु। अब यो असार 14 गते भन्छन्, अब यो पानी पऱ्यो भने अब सब किसान त खेतैतिर लाग्छन्। अब लेबर लिउँ भनेर त्यो पनि धेरै पैसा, एक दिनको ज्याला 300-400 रुपियाँ लिन्छन्। यो पनि समस्या छ हजुर। अब।
चुनाव आउन केही दिन मात्रै बाँकी रहेको छ। टोल टोलमा चुनावी प्रचार प्रसार निकै बढी देखिन्छ। विभिन्न पार्टीका कार्यकर्ताहरू र प्रशिक्षककर्ताहरू घर घरसम्म पुग्न थालेका छन्। तर यस वर्ष समयमै पानी परेपछि किसानहरू खेती लगाउनमा व्यस्त रहेका छन्। खेतीको समय भएकाले किसानहरू प्रचार प्रसारमा समेत सामेल हुन सकेका छैनन्। वर्षको एकचोटि गरेको मेहनतले पेट पाल्नुपर्ने हुन्छ। आजसम्म चुनाव जितेर गएका उम्मेद्वारहरूले त्यस ठाउँमा फर्केर समेत आएका छैनन्। त्यसैले पानी परेको समयमा खेती गर्नुपर्ने भएकाले चुनावमा सामेल हुन समस्या नै रहेको धनगढी उपमहानगरपालिका मनहेरा 12 का किसान शान्ति चौधरीले बताउनुभयो।
अब धान रोप्छु कि त्यो चुनावमा जान्छु, कसरी के गर्ने हर्जा हुन्छ। हामी त किसान मान्छे, खेती नगरे भने त कहाँ पाइन्छ।
आजसम्मका चुनावमा जितेका नेताहरूले आश्वासन मात्रै देखाई कुनै विकासका काम नगरेको भएकाले यस वर्षको चुनावमा आफ्नो गाउँठाउँको विकास गर्ने व्यक्तिलाई मात्रै भोट दिने सोच रहेको मनहेरा 7 का अर्खा स्थानीयले बताउनुभयो।
किसान में त गजब करना परी, काहे कि असार में धान लगैथी हमरे, वर्षभरि एक टाला धान लगैना। भोट फे असारे में 14 गते बा। हमरे भोट डारे कि हमरे खेती पाती करे जाब, काहे कि हमरा समस्या पड़ गेल 14 गते कारणले।
लामो समयपछि हुन गइरहेको स्थानीय तहको निर्वाचन बर्खा समयमा हुने निश्चित रहेकाले अधिकांश किसानहरू खेतीमै व्यस्त रहेका छन्, जसले गर्दा चुनावमा सबै किसानहरू सहभागी हुन नसक्ने अवस्था रहेको छ। बिमला ओझा, बीटीभी समाचार, धनगढी।
बाजुराका 5 गाउँपालिका र 4 नगरपालिका 69 वडामा 70 वटा मतदान स्थल 92 वटा मतदान केन्द्र तोकिएको छ। भूगोलको समस्याले सञ्चार सेवा नभएको केन्द्रमा सम्पर्क गर्न कठिन देखिएको छ। समस्या समाधानका लागि चिठी बोकेर प्रहरी कुदाउने तयारी गरिएको छ। जिल्लाका पूर्वी क्षेत्रका मतदान केन्द्रमा नेपाल टेलिकम र अन्य कुनै पनि दूरसञ्चार कम्पनीको सेवा सञ्चालनमा छैनन्। बैतडीका 31 वटा मतदान स्थल संवेदनशील रहेको जिल्ला सुरक्षा समितिले जनाएको छ। जिल्लामा रहेका 187 मतदान स्थलमध्ये 31 स्थल संवेदनशील रहेका छन्। चुनाव लक्षित सुरक्षा व्यवस्थापनलाई मजबुत बनाउन जिल्लाका विभिन्न मतदान केन्द्रलाई वर्गीकरण गरी त्यही अनुसारको सुरक्षा व्यवस्था मिलाएको प्रमुख जिल्ला अधिकारी तुलसीराम पौडेलले जानकारी दिनुभयो। बैतडीमा 120 मतदान केन्द्र एवं 174 मतदान स्थल तय गरिएको छ।
4 नगरपालिका र 6 गाउँपालिका रहेको बैतडीमा 1,24,824 जना मतदाता रहेका छन्। अब अन्य खबरहरू। टिकापुर घटनाका मुख्य योजनाकार भनिएका रेशम चौधरीलाई सरकारले 1 करोड 74 लाखको क्षतिपूर्ति दिएको छ। 2072 भदौ 8 गते भएको आगजानी पीडितलाई सरकारले सहयोगमा सबैभन्दा बढी रकम पाउने रेशम चौधरी हुन्। प्रहरी वरिष्ठ उपरीक्षक लक्ष्मण नेउपाने, 2 जना प्रहरी निरीक्षक सहित 8 सुरक्षाकर्मी र 1 जना दुधे बालकको हत्या भएको भोलिपल्ट उत्तेजित भिडले रेशम चौधरीको फुलवारी एफएम, फुलवारी कटेज र एउटा मोटरसाइकलमा आगजनी गरिएको थियो। रेशम चौधरीका बुवा लालबिल चौधरीले क्षतिपूर्ति बापतको 1 करोड 74 लाखको चेक बुझेको कैलालीका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले जानकारी दिनुभयो। यस्तै निरु ट्रेडर्सका सञ्चालक जीवन नारायण चौधरीले 1 करोड 50 लाख र प्रदीप चौधरीले आफ्नो हार्डवेयर पसलमा भएको क्षतिपूर्ति बापत 1 करोड 39 लाख रकम पाएका छन्। यसअघि प्रचण्ड सरकारको बहिर्गमनको अन्तिम समयमा टिकापुरका आगजानी पीडितलाई झण्डै 11 करोडको क्षतिपूर्ति र कम दिने मन्त्री परिषदले निर्णय गरेको थियो। टिकापुर घटनाका 88 जना पीडितले 8,000 देखि 1 करोड 74 लाखसम्मको क्षतिपूर्ति पाएका हुन्। राहत वितरणका लागि प्रमुख जिल्ला अधिकारी सहितको टोली आज शुक्रबार टिकापुर पुगेको थियो। राहत तथा क्षतिपूर्ति रकम दिएर राज्यले आफूलाई न्याय गरेको आगजनी पीडित प्रदीप चौधरीले बताउनुभयो। सार्वजनिक अपराध अन्तर्गतको उजुरीको आधारमा भन्दै प्रहरीले शनिबार कञ्चनपुरका 2 पत्रकारलाई पक्राउ गरिएको छ। महेन्द्रनगरबाट प्रकाशित हुने दैनिक मानसखण्डका सम्पादक खेम भण्डारी र कार्यकारी सम्पादक जी भट्टराईलाई एकै दिन केही घण्टाको फरकमा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको टोलीले पक्राउ गरेको हो। दुवैजना जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको बताएको छ। तर मानसखण्ड स्रोतले भने प्रहरी ज्यादती विरुद्धको समाचार लेखेको भरमा सम्पादक भण्डारी, कार्यकारी भट्ट पक्राउ परेको जनाएको छ। मदिरा सेवन गरेर होहल्ला गरेको भन्दै प्रहरीले दुई युवतीलाई सार्वजनिक मुद्दा चलाएको भन्दै मानसखण्डले गत जेठ 27 गतेबाट नियमित फलोअप गर्दै आएको थियो। मानसखण्डले जेठ 28 गतेको अङ्कमा कञ्चनपुरमा एसपी माथि दुई युवती अपहरणको आरोप शीर्षकमा समाचार प्रकाशित गरिएको थियो। भण्डारीका नाममा जारी भएको पक्राउ पुर्जीमा गते उल्लेख छैन। कञ्चनपुरका प्रहरी प्रवक्ता डीएसपी भीमप्रसाद दाहालले मिडियामा सार्वजनिक समाचारमा आफ्नी छोरीको नाम उल्लेख गरेर चरित्र हत्या गरेको भन्दै अभिभावकले सार्वजनिक अपराध अन्तर्गत उजुरी दिएपछि पक्राउ गरिएको बताएको छ। अब कृषि र सफलताका खबरहरू। कैलालीको ग्रामीण भेगमा व्यावसायिक रूपमा कुखुरा पालन गर्न युवाको संख्या बढ्दै गएको छ। यो व्यवसायबाट आम्दानी पनि राम्रो हुन थालेपछि युवाको आकर्षण कुखुरा पालनतर्फ बढेको हो। कुखुरा पालनबाट यहाँका ग्रामीण क्षेत्रका धेरै युवाहरू लाखौं आम्दानी गर्न सफल भएका छन्।
पैसा कमाउनलाई विदेश जानै पर्छ भन्ने सोचाइलाई त्याग्दै कैलालीका ग्रामीण क्षेत्रका युवा कुखुरा पालनबाट वार्षिक लाखौं आम्दानी गर्न सफल भएका छन्। थोरै लगानीबाट पनि यो व्यवसाय सुरुवात गर्न सकिने भएकाले यहाँका अधिकांश युवा कुखुरा पालनतिर आकर्षित भएका छन्। घर व्यवहार चलाउन सहज भएको र यो ठाउँ कुखुरा पालनको लागि निकै लाभदायक भएको धनगढी उपमहानगरपालिका 17 पथरियाका व्यवसायमा संलग्न युवा खुसीराम चौधरीले बताउनुभयो।
अहिले कुखुरा, ब्रोइलर कुखुराको व्यवसाय गरेँ, भर्खरै सुरुवात गरेका छौँ। आम्दानी ठिकै छ, लगभग घर चलाउनलाई गाउँतिर लगभग ठिकै छ, अब राम्रै छ भनौँ, भइहाल्छ अब ठिक ठिकै, अनि चलिहाल्छ, चलेकै छ भनौँ, ठिकै भनौँ, अब राम्रै छौँ, सन्तुष्टै छौँ।
अधिकांश युवाहरूको लागि यो व्यवसाय गतिलो रोजगारीको स्रोत भएको छ। कतिपय युवाले कुखुरा पालनबाटै घर जमिन समेत जोडेका छन्। पथरियाकै स्थानीय युवा बुद्धिराम चौधरीले यो व्यवसायबाट जमिनदेखि मोटरसाइकलसम्म जोड्नु भएको छ। 30,000 लगानीमा सुरुवात गरेको उहाँको कुखुरा फारम अहिले 7 लाखसम्म पुगेको चौधरीले बताउनुभयो।
गरे मैले दाइले कन्भिन्स गरिदिनु भएको थियो। 300 चल्ला हालेको थिएँ, 30,000बाट 6-7 लाखसम्म पुगेछ। परिवार खर्च कटाएर अब हामी पहिला मोटरसाइकल पनि थिएन, त्यो पनि किने, जग्गा पनि थिएन, त्यो पनि किने।
लगभग अब ठिकै छ।
यस्तै अर्का युवा वीरेन्द्र चौधरीले पनि 1 लाख पुँजीबाट सुरुवात गरेको कुखुरा फारम हाल 7 लाखसम्म पुगेको छ। वार्षिक उहाँले 3 लाख रुपियाँ कुखुरा बेचेर नै कमाउनुहुन्छ। चौधरीले दुईवटा खोरमा 1400 कुखुरा पाल्नु भएको छ। अझै यो फारमलाई बृहत बनाउने लक्ष्य रहेको उहाँले बताउनुभयो। घर व्यवहार चलाउनकै लागि पहिले निकै अप्ठ्यारो हुने अधिकांशलाई यो व्यवसायमा आबद्ध भएपछि भने त्यस्तो समस्या छैन। रोजगारीका लागि भारत तथा अन्य देशमा नगएर आफ्नै ठाउँमा मेहनत गरेमा आम्दानी राम्रो रहेको धेरै युवाहरूको भनाइ छ। गगन एडी, बीटीभी समाचार, धनगढी।
घरको चुलो चौकोमा मात्र सीमित रहेर घर खर्च चलाउने धनगढीका महिलाहरू साल्टेडिन कर्पोरेसनमा काम गरी कमाई गर्न थालेका छन्। अरू ज्याला मजदुरी भन्दा साल्टेडिन कर्पोरेसनमा मासिक रूपमा नियमित तलब पाउने भएकाले महिलाहरू काम गर्नका लागि निकै आकर्षित भएका हुन्। कर्पोरेसनमा महिलाहरू नुनका प्याकेट बनाउने, नुनमा आयोडिन मिसाउने जस्ता कामहरू गर्ने गर्दछन्। यसरी काम गरेर घरधन्दा चलाउन सजिलो भएको महिलाहरूले बताएका छन्। जुगेडा, राजघाट, तारानगर, हसनपुर, चडकपुर, विशालनगर, उत्तर बेहेडीका महिलाहरू साल्टेडिङ कर्पोरेसनमा काम गर्नका लागि बढी मात्रामा आउने गर्दछन्। महिलाहरू दिनमा 28 कट्टा जति नुनका प्याकेट बनाउने गर्दछन्। बिहानदेखि बेलुकासम्म निरन्तर काममा खटेर काम गरिरहेका छन्। आर्थिक अभाव भएका महिलाहरू काम गर्ने भएकाले मासिक रूपमा तलब पाउने भएकाले अरू ठाउँभन्दा यहाँ काम गर्न सजिलो भएको जुगेडाका हेमसरा रावलले बताउनुभयो।
त अब भने जस्तो पैसा त पाइहाल्छ हैन। अब पैसा भने जस्तो नभए नि भने जस्तै गरेर यहाँ पैसा दिइहाल्नुहुन्छ। त्यसो पैसा रोक्ने सक्ने कहीँ एक रुपियाँ पनि रोकिँदैन हैन। अब एक रुपियाँ नि मर्दैन मर्न चाहिँ यहाँ। अब सजिलो पनि हो, त्यही सजिलोले हामी यहाँ काम गर्छ, नत्र बाहिर काम गर्न पनि सकिन्थ्यो हैन। बाहिर काम गरेपछि कसैले ठग्ला, 5 कसैले 100 देला, कसैले 200 देला, अनि बढी पैसा भयो भने तर ठगाइ पाइन्छ नि त बाहिर। यहाँ त ठगाइ त पाइँदैन।
निरन्तर काम गरेर आफ्नो घर परिवारमा घर खर्च चलाउन सजिलो भएको महिलाहरूले बताएका छन्। ठूला ठूला नुनका बोरा उचाल्नु पर्ने जस्ता जोखिमपूर्ण काम महिलाहरूले गर्दै आएका छन्। तलबको लागि केन्द्रबाट नै तोकेर आउने भएकाले महिलाहरूले काम अनुसारको तलब पाउन नसकेका कारण घर खर्चको जोहो गर्न पूर्ण रूपमा आत्मनिर्भर हुन नसकेको रावतको गुनासो छ।
पुग्न त पुग्दैन, नपुग्यो भने पुर्याउनै पर्यो। अब जसरी तसरी अब पुर्याउनै पर्छ।
श्रीमानको पैसाले मात्र घर खर्च चलाउनका लागि निकै गाह्रो भएपछि महिलाहरू स्वरोजगार बन्न यसरी काम गरिरहेका छन्। आर्थिक अवस्था नाजुक भएका महिलाहरूलाई भने काम अनुसारको तलब नपाइने भएकाले घर खर्च चलाउन निकै धौधौ परिरहेको छ। काममा मेहनत बढी तर पैसा भने न्यून नै रहेको तारानगरका मायादेवी विष्टले बताउनुभयो।
म यो साल्ट्रीमा काम गरेको 6 वर्ष भइसक्यो। अहिले चाहिँ यहाँ नुनमा काम गरेको धेरै मिहिनेत चाहिँ धेरै छ, पैसा थोरै छ है, मिहिनेत बढी छ, पैसा त्यति छैन। के गर्ने, छोराछोरी पाल्नको लागि यी दुई चार पैसा कमाउँ भनेर यता साल्टिङतिर लागिरहेको छु। घरको स्थिति पनि धेरै कमजोर छ, त्यही भएको हुनाले म यो काममा लागिरहेको छु। काम अनुसारको पैसा चाहिँ छैन है।
ट्रेडिङ कर्पोरेसनमा अहिले 40 जना महिलाहरू काम गरिरहेका छन्। विपन्न तथा आर्थिक अवस्था कमजोर भएका महिलाहरूको आय स्तर उकास्न सहज भएको कार्यालयले जनाएको छ। श्रम अनुसार निश्चित तलब तोकेको हुनाले त्यही पैसा महिलाहरूले पाउने गर्दछन्। बेरोजगारीको समस्याले पीडित भएका महिलाहरू पछिल्लो समयमा कार्यालयमा काम गर्नेहरूको संख्यामा वृद्धि भएको साल्टेडिङ कर्पोरेसनका क्षेत्रीय प्रमुख युवराज पाण्डेले बताउनुभयो।
यसमा करिब 40 जना महिलाहरू काम गर्नुहुन्छ र अहिले यो अफ सिजनमा पनि 35 जना काम गरिरहनु भएको छ। र यसले खास गरी हाम्रो चाहिँ उद्देश्य के भने के एकदम विपन्न वर्गका महिलाहरूलाई यो रोजगारी दिने र आय आर्जन चाहिँ वृद्धि गरिदिने हाम्रो चाहिँ मेन उद्देश्य रहेको छ। अहिले चाहिँ मैले यो 18 वर्षमा यहाँ आएर जुन अहिले काम गर्दाखेरि विगतमा करिब 3-4 जना के महिलाहरूले मात्रै रोजगारी पाउँथ्यो भने अहिले यो 40 जनासम्म पुगेको छ। यो प्रत्येक वर्ष अब बढ्दै जाँदैछ। यसले अब उहाँहरूले के भने श्रम ऐन अन्तर्गत हामीले उहाँहरूलाई यो ज्याला उपलब्ध गराएका छौँ र त्यसमा चाहिँ कस्तो छ भने कर्पोरेसनले एउटा कामको फिक्स एउटा गरिदिएको छ, त्यति काम सम्पन्न गर्नुभयो भने उहाँहरूलाई तोकिएको ज्याला के दिएको छ।
बीटीभी समाचारका लागि सविता बुढा, धनगढी। स्थानीयहरूले निरन्तर माग गर्दै जाँदा लामो समयपछि गोदावरी नगरवासीले दमकल पाएका छन्। नगरवासीको एउटै चाहना अतरियामा दमकल कहिले आउँछ भन्ने मागलाई मध्यनजर गर्दै गोदावरी नगरपालिकामा दमकल आइपुगेको छ। अतरिया क्षेत्रमा पटक पटक आगलागीका घटनाहरू हुने गरेको भए पनि नगरपालिकाको आफ्नो दमकल नहुँदा नगरवासीले सानो आगलागी हुँदा ठूलो जनधनको क्षति बेहोर्दै आएका थिए। तर नगरपालिकाको आफ्नै दमकल आएपछि अब भने लामो सानो आगलागीबाट ठूलो जनधनको क्षति बेहोर्नु पर्ने समस्या हट्ने भन्दै अतरियावासीहरू खुसी भएका छन्। लामो समयदेखि नगरपालिकाले दमकलको माग गरिरहँदा स्थानीय विकास मन्त्रालय अन्तर्गत करिब 70 लाख बराबरको मूल्य पर्ने दमकल गोदावरी नगरपालिकामा आइपुगेको नगरपालिकाको कार्यालयले जनाएको छ। तर विडम्बना, दमकललाई सुचारू गर्ने दक्ष जनशक्ति नहुँदा तत्काल सुचारू गर्न नसकिने नगरपालिकाका कार्यकारी प्रमुख मोहन प्रसाद मरासैनीले बताउनुभयो। यिनै खबरहरूसँगै हामी समाचारको अन्तमा आइपुगेका छौँ। बिदा हुनु पहिले मुख्य खबरहरू पुनः एकपटक। धनगढीमा फेरी अर्को निर्मम हत्याको घटना घट्यो। दिउँसै एक युवाको टाउकोमा ढुंगाले थिचेर हत्या। नेपाली कंग्रेसभित्र उम्मेद्वारको टिकट वितरणमा धाँधली भएको भन्दै असन्तुष्टि फेरि चर्कियो। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 4 मा नेपाली कंग्रेसका बुद्धिबहादुर खड्काको स्वतन्त्र उम्मेदवारी। दोस्रो चरणको चुनावको सम्पूर्ण तयारी पूरा। दोस्रो चरणको निर्वाचन अन्तर्गत आइतबार उम्मेद्वारको मनोनयन हुने। रोपाई र चुनावको समय एउटै भएपछि कैलालीका किसानहरू दोधारमा। र कैलालीको ग्रामीण भेगमा व्यावसायिक रूपमा कुखुरा पालन गर्ने युवाको संख्या बढ्दै, व्यवसायबाट आम्दानी पनि राम्रो हुन थालेपछि युवाको आकर्षण। हवस् त, बीटीभी समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बीटीभी। नमस्कार।